हिजो मात्रै पशुपतिमा डोजर चल्यो, अवैध रूपमा बनाएको संरचनाहरू भत्काए र यहाँ यस्तो पनि भेटियो कि जुन गलत रूपमा सम्झौता गरेर पहिला राखेको सम्झौता अहिलेसम्म पनि भारो उठाएर खाइरहेको पनि देखियो।
हजुर,
पशुपति जस्तो धर्म स्थलमा यस्तो देखिनु, यसरी भत्काउनु पर्ने देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ र यो हुनु कतिको ठिक र बेठिक हो?
सबैभन्दा पहिला पशुपति विकास कोषले जो हिजो सम्झौतै नगरिकन दिएको ठाउँ भन्ने कुरो पाइएको छ। साँच्चै नै त्यस्ता संरचनाहरू कुनै ठाउँमा छन् भने अझै यो समाचार अथवा यो खबर हामीले गर्दै गरेका कुराकानी सुन्ने जतिले पशुपति विकास कोषभित्र र चाहिँ पशुपति परिसरभित्र त्यस्ता घटनाहरू छन् भने हामीसम्म पुर्याइदिनको लागि म अनुरोध गर्छु। साथसाथै अर्को कुरो चाहिँ के हो भने पशुपति विकास कोष र स्थानीय बासिन्दा बीचको दोहोरो सम्झौता नभइकन गरेका कुनै पनि संरचनाहरू छन् भने त्यो अवैध हुन्, त्यसलाई भत्काउनुपर्छ, हटाउनुपर्छ, राख्न दिनु हुँदैन। यस कारणले कि तपाईँको शक्ति हुँदा मैले विकास कोषको सम्पत्ति हडप्न तयार हुने, मेरो अनुकूल पर्दा म अर्कोले हडप्न तयार हुने हो भने सार्वजनिक सम्पत्तिको हालत के हुन्छ? त्यस कारणले पनि यस्ता संरचनाहरू मैले सुनेको छु, यहाँ आर्यघाट व्यवस्थापनको आसपासमा पनि छ, त्यहाँ उता यो सूर्यघाटको छेउछाउतिर पनि यस्ता चिजहरू छन् भन्ने कुरो सुन्न आएको छु। कहीँ कुनै पनि त्यस्ता चिजहरू बनेर बसेका छन् भने यो नितान्त देवल बाहेकका कुराहरू हटाउनुपर्छ।
अहिले नेपाली जनताहरूले के भन्न थालेको छ भने पशुपति जस्तो पवित्र ठाउँमा चाहिँ धर्मको नाममा लुटतन्त्र मचायो भन्ने कुरा आरोप लाग्छ।
हो, त्यो कुराको अन्त्य गर्नको लागि तपाईँहरू हामीसँग जोडिनु पर्यो, हामीले त्यस्ता कुराहरूलाई चाहिँ नि समाजसम्म पुर्याउने काम गर्न पाउनु पर्यो।
हिजो
पक्कै पनि विकास कोषले बिना स्वार्थमा तपाईँलाई चाहिँ पशुपतिको जग्गा दिँदैन, स्वार्थ लिएर दिएछ भने त्यसलाई छोड्नु हुँदैन।
होइन, पशुपतिमा को जुन मान्छे छ, जो पशुपति कोष विकास कोषको समितिको छ, त्यसको कति मान्छेहरूको निर्देशनमा नै यहाँ चाहिँ पुरा लुटतन्त्र मचिरहेको छ भने हिजो एउटा कुरो एउटा कवाडी व्यवसायले चाहिँ अनि सम्झौता चाहिँ 2080 सालसम्मको गरेर छ, अब 83 भइसक्यो, तर पनि अहिलेसम्म पनि भारततिर लिएर खाइरहेको भेटियो। अनि यो त संलग्नता त पशुपति विकास कोष नै देखियो नि त,
सो त्यो कुराको पैसै तिरेको रसिद होला त, पैसा तिरेको रसिद छ भने प्रुफ गर्नु पर्यो, होइन भने त्यो भन्नेले पैसा तिरेको छ कि छैन विकास कोषले पनि त खोज्छ नि।
होइन? त्यो कुनै एउटा बिजौले ल्याएर प्रयोग गरेर तिरिरहेको छ।
हो, सुन्नुहोस् न, यहाँ त के छ भने म बस्न पाउन्जेल विकास कोष ठिक थियो, म बस्न नपाएपछि विकास कोष पनि बिचौलियाको पछि लाग्छ, यो पनि चोर हो भनिएको हो।
हिजो मात्रै भत्कायो, हिजो मात्रै कुरा फ्ल्यास भयो। हजुर,
मलाई लाग्छ अहिलेका पशुपति विकास कोषका सदस्य सचिव जो आफैमा अधिवक्ता पनि हुनुहुन्छ, पढे लेखेको चाहिँ एउटा जिम्मेवार पर्सन पनि हुनुहुन्छ र हामीसँग जो भेटमा कुरा हुँदाखेरि उहाँको जुन एउटा सम्मानजनक स्वभावले उहाँले तर्क गर्दाखेरि मलाई विकृति विसङ्गतिभित्र फसेर यहाँबाट कमाउन आएको होइन, म यहाँ बसेर मेरो कर्तव्य निर्वाह गरेर निक्लिनको लागि आएको भन्नुभएको छ।
विकास पशुपति
उहाँले जुन राम्रो पक्षका कुरा गर्नुभएको छ, कुनै पनि विकास कोषलाई सफल बनाउनको लागि र विकास कोषले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको लागि कुनै पनि हदसम्म पछि हट्दिनँ, म सत्य जे हो त्यसैमा टेकेर अगाडि बढ्छु भन्नुभएको छ।
पशुपति विकास कोषमा वर्षौँमा करोडौँ बजेट आउँछ, तर पशुपति एरिया हेर्दाखेरि पुरा फोहोर मैला देखियो भनेर आज हर्कासम्मको टिम आएर श्रमदान गर्नुभएको छ।
हजुर,
के यो अवस्था आउनु ठिक हो?
ठ्याक्कै तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, अलिकति सरी है, म महत्त्वपूर्ण कुरा उठाउनुभयो। जुन पशुपति विकास कोष र काठमाडौँ महानगरपालिकाले यहाँको फोहोर व्यवस्थापन गर्नु पर्थ्यो, मिलाउनु पर्थ्यो र हुनु पर्थ्यो। हो, म पनि यो अर्कै सिलसिलामा घुम्दै पुगेको, हिजो भत्केको ठाउँ हेर्न भनेर जाँदाखेरि त्यो श्रम संस्कृति पार्टीको टोली नै जम्मै त्यहीँ सरसफाइमा हुनुहुँदो रहेछ। उहाँहरूसँग म एकैछिन उपस्थिति भएँ, मैले त्यहाँको पनि वस्तुस्थिति हेरेर प्रत्यक्ष नै आफ्नो आँखाले फोहोर टिप्दै गरेको र त्यो नालीबाट सबै मकै, गहुँ र दाना चाहिँ बोराका बोरा उठाएको चाहिँ देखेँ। भनिसकेपछि पशुपति विकास कोषको कर्तव्य र चाहिँ जुन कर्मथलोमा त्यो खालको फोहोर जुन भेटियो त्यो एउटा नाजायज भयो, त्यो गलत भयो। कोबाट यो गलत हुँदाखेरि पनि आँखा चिम्लेर छोडियो, पहिलो कुरा त्यो भने। अर्को दोस्रो कुरो, हर्क साम्पाङ हुन त केन्द्रीय नेता जो श्रम संस्कृति पार्टीका माननीय, देशैभरिको एउटा जिम्मेवारी सम्हालेको मान्छेले पशुपतिमा आएर सरसफाइ अभियान चलाउनु भयो, उहाँलाई धन्यवाद। तर पनि हामीले गरेको फोहोर सफा गर्नको लागि जुन खालको श्रमदान तयार गर्नुभयो, यो फेरि दोहोऱ्याएर यो गर्नु नपर्नको लागि चाहिँ र नगर्नको लागि चाहिँ पशुपति विकास कोष र महानगरपालिकाले सदा सर्वदा पशुपति परिसर सफा राखोस्, सुन्दर बनाओस् र फोहोर रहित बनाओस् भन्न चाहन्छु म।
यो पशुपति भनेको नेपालको मात्र नभएर विश्व सम्पदाको सूचीमा भएको एउटा धार्मिक स्थल हो।
हजुर,
र यस्तो विश्व सम्पदाको सूचीमा रहेको यस्तो ठाउँलाई यसरी फोहोर गराएर यहाँ कति हिन्दू, अति हिन्दूवादी पनि भन्छौँहरूले चाहिँ हर्क साम्पाङलाई पास्टर पनि ट्याग लगाएको थियो। के पास्टर आएर चाहिँ यहाँ सफा गरिदिनु पर्ने परिस्थिति आयो त? यो हिन्दूहरू कहाँ गए? 81% नेपालमा हिन्दू छन्, हिन्दूहरू कहाँ गए?
सबैभन्दा खुसीको कुरो चाहिँ के हो भने मलाई लाग्छ 2 वर्ष अगाडि नै होला हर्क साम्पाङलाई धरानमा एउटा स्वीकृति दिएको विषयमा पहिला चाहिँ पार्टी प्यालेसलाई स्वीकृति दिएको, त्यहाँ चाहिँ क्रिस्चियनको चाहिँ जुन टी राखियो भनेर चाहिँ विवाद हुँदाखेरि उहाँलाई पास्टरको ट्याग लगाउँदै गर्दाखेरि मैले भनेको थिएँ, साँच्चै नै हर्क साम्पाङ पास्टर भए भने पनि म चढेको ट्याक्सी गन्तव्यमा पुगेन भने चाहिँ मैले त्यो ट्याक्सीलाई गाली गर्नुपर्छ, तैँले टी राखेको कारणले म गन्तव्यमा पुगिनँ।
चर्च हुन आयो।
म ट्याक्सी चढेर गन्तव्यमा पुगेँ भने मलाई टी राखे के भयो, त्यहाँ चाहिँ पशुपतिको पी राखे के भयो भनेर सोधेको थिएँ। त्यस्तै अहिले तपाईँले उठाउनु भएको प्रश्नमा ठ्याक्कै त्यो मलाई याद आएर मैले सम्झाउन चाहेको हुँ। हिजो पास्टर भन्नेहरूलाई आज एउटा गतिलो झापड हर्क साम्पाङले बागमती सफा गर्दै सप्ताहमा गएर सप्ताहको प्रसाद ग्रहण गर्दै पशुपतिमा आएर आरती गरेको कुरा चाहिँ सामाजिक सञ्जालमा अघि राखिसकेको देखेँ मैले। सायद जेसुकै होस्, ढिलो चाँडो जे भए पनि 81% हिन्दूको चाहिँ ठेकेदार म हुँ र हिन्दू धर्म मैले मात्रै जोगाउने हुँ भन्नेलाई यहाँ एलम्बर समर्थक हर्क साम्पाङ पनि किराँतका नेता बन्नुपर्छ, किराँती राज हुनुपर्छ भन्ने हर्क साम्पाङले आएर पशुपति सफा गर्दै गर्दा म खुसी छु, किनकि पशुपतिमै किराँत मन्दिर छ, किराँती सभ्यतामा चाहिँ बनेको पशुपति मन्दिर छ। त्यस कारणले आफ्नो संरक्षण गर्नको लागि उहाँ आउनुभयो। त्यस कारणले पशुपति हामी सबैको साझा हो। फेरि यस्तो होइन कि 81को भन्नुभयो नि तपाईँले, 81को मात्रै पशुपति होइन, 81% मात्रै नभएर सबै धर्मावलम्बीहरूको निरञ्जन निराकार पशुपति, निरञ्जन निराकार पशुपति, सबैको पशुपति के,
तर एउटा कुरो
जसले आँखा चिम्लेर भेट्ने भनेकै पशुपति।
सबैको पशुपति भन्दै गर्दाखेरि चाहिँ यो त हिन्दू धर्मावलम्बीहरूको एउटा धर्मस्थल हो।
हजुर
तर यहाँ चाहिँ क्रिस्चियनहरूलाई गाड्न दिँदैन, संस्कारले दिँदैन, त्यो कुरा त उठेको छ नि त फेरि।
हजुर हजुर। यस्तो गाड्ने सवालमा तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा र यो आवश्यक कुरा पनि हो। साँच्चै नै यहाँ पशुपतिको पारिपट्टि तपाईँ जानुभयो भने लास गाडेर बनाउँदै गरेका ती संरचनाले टेक्ने ठाउँ छैन। लास मात्रै गाडिएको थियो भने चाहिँ एउटा शव गाड्ने ठाउँ मात्रै हुन्थ्यो, पुरिन्थ्यो, त्यो कुहिन्थ्यो, अर्कोचोटि अर्कोले त्यहीँ गाड्थ्यो होला, मतलब भएन। तर त्यहाँ के गरियो भने नि संरचना बनाउन दियो कि गलत चाहिँ विकास कोषबाट सुरु भयो या त हिजोको सरकारबाट सुरु भयो, गलत कामको सुरुवात भयो, त्यसलाई रोक्नुपर्छ। अहिले पनि म त भन्छु कहीँ पनि त्यहाँ सब गाडियो भने त्यहाँ माथि संरचना बनाउन दिनु हुँदैन।
यस कारणले कि यो पशुपतिको यति ठाउँमा सबैको शव गाडेर त्यहाँ चाहिँ एउटा संरचना बनाउने हो भने ठाउँ त पुग्दैन, त्यस कारणले पनि त्यहाँ गाड्न दिइँदैन भन्ने खालकोमा चाहिँ नि विवाद र तर्क आइरहेको हो। अर्को, हिजो किराँत सभ्यता हुँदाखेरि त्यहाँ चाहिँ परम्परा गाड्ने रहेछ, त्यो बेला गाड्नको लागि दिँदै गरेको ठाउँमा गाड्न पो दिएको हो त। 20 वर्ष 25 वर्ष अगाडि त्यहाँ संरचना थिएन, त्यहाँ गाडिन्थ्यो, किनकि हामी नै कतिवटा लास गाड्न पुगेका छौँ त्यहाँ। त्यहाँ विवाद हुँदैन थियो, गाडिन्थ्यो, विवाद पनि हुँदैन थियो। तर अहिले किन विवाद हुन्छ भन्दा त्यहाँ संरचना बनाउने भए के आज लगेर हतार हतार लुकाएर लास गाड्ने, भोलि गएर रातारात संरचना बनाउने, गलत भएको हो नि त। भोलि अर्को मान्छे मऱ्यो भने त गाड्ने ठाउँ छैन। त्यस कारणले नदिन खोजिएको हो र नदिएको हो। त्यो चाहिँ गलत कर्म हामीले पनि गर्नु हुँदैन, गराउनु पनि हुँदैन।
अर्को एउटा प्रश्न, पशुपतिको कुरा गर्दै गर्दाखेरि यहाँ दिनमा सयौँ भक्तजनहरू आउनुहुन्छ, भेटी चढाउनुहुन्छ, त्यसपछि यहाँ आर्यघाटमा मान्छे जलाउनुहुन्छ र जलाएको बाबत मलाई 5000 जस्तो लाग्छ, 5000 समथिङ पैसा दिनुपर्छ।
हजुर हजुर,
त्यो पैसा चाहिँ कहाँ जान्छ, कसले प्रयोग गर्छ र कसले खाइरहेको छ यो कुरा चाहिँ?
तपाईँले लास जलाउँदाखेरि लाग्ने खर्चको कुरा भन्नुभयो या त जलाउनेलाई?
दुइटै जलाउनलाई दिने कुरा भयो। एउटा कुरो के के भनेर चाहिँ 5000 दिनुपर्छ, त्यो पैसा कहाँ जान्छ?
यस्तो हो, त्यो चाहिँ यस्तो हो।
अर्को कुरो चाहिँ यहाँबाट यत्रो संरचनाहरू भाडामा दिएको छ, त्यो पैसा कहाँ जान्छ? या अथवा जुन दर्शन गर्ने जुन भक्तजनले दिएको पैसा चाहिँ कहाँ जान्छ? यहाँ चाहिँ हेर्दाखेरि त फोहोर मैला चाहिँ श्रमदानले गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, त्यो पैसा कहाँ जान्छ भन्नु खोजेको।
साँच्चै तपाईँले उठाउनु भएको कुरा यो यति महत्त्वपूर्ण कुरा छ, यो देश र जनताले बुझ्नुपर्ने कुरा र देश जनतासँग पुग्नुपर्ने कुरा पनि हो। जो भेटीको कुरा विकास कोषको एउटा भेटी व्यवस्थापन र चाहिँ यो जुन त्यो विकास कोषको संयन्त्रले हेरिहाल्छ, व्यवस्थापन समितिले, र यो घाट व्यवस्थापनको कुरा तपाईँले उठाउनु भएको घाट व्यवस्थापनको कुरा र त्यो सवालमा जो दाह संस्कार गर्दाखेरि लाग्ने खर्च कस्टमा दाउरादेखि घिउदेखि त्यो चाहिँ सबै लाग्ने सार्दमहरू सबैको गरी लाग्ने 5-6 हजार पैसा त्यो विकास कोषले नै तोकिदिएको रेटभित्र बेच्ने हो र त्यसको चाहिँ लेखाजोखा हेर्ने काम विकास कोषले गर्छ भने अरू चाहिँ त्यहाँ सहकारीहरू छन्, ती सहकारीहरूबाट त्यसको हिसाब किताब हुन्छ मलाई जहाँसम्म लाग्छ।
हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
अन्तिममा हेरिरहनुभएका दर्शकलाई हजुरले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यो मिडियामा जुन समाचारको रूपमा हामी क्रिया प्रतिक्रिया मार्फत चाहिँ जनचेतना जगाउँदैछौँ, यसलाई जहाँ जहाँबाट हेर्नुभएको छ पक्कै पनि पशुपति हाम्रो पौराणिक, धार्मिक र ऐतिहासिक विश्व सम्पदा सूचीमा परेको सम्पत्तिलाई जयर्ना गर्नु हामी सबै नागरिकको कर्तव्य हो। यसको कमी कमजोरी र यहाँ भित्र भएका व्यथिति, विसङ्गति र विकृतिको अन्त्यका लागि तपाईँहरूको आफ्नो विचार यसै भिडियोको कमेन्टमा जनाइदिनु होला भन्न चाहेँ।
हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।